Welcome छ साथीहरू मेरो आजको ब्लगमा। सो देख्न सक्नुहुन्छ रोटी। सो आन्टीले चाहिँ आज भर्खर रोटी बनाइराख्नु भयो। अरू बेला चाहिँ अब फुटबल चलिरहेको थियो, फुटबलले गर्दा ढिलो हुन्थ्यो नि त, हामी 7 बज्छ घर आउन। अनि आन्टीले रोटी पकाउनु भ्याउनु भएको थिएन, अनि आज भर्खर पकाइराख्नु भएको थियो। अनि मेरो सासू मम्मी पनि गएर पकाइदिनु भएको थियो, सँगसँगै आन्टीको हेल्प गरिदिनु भएको थियो। त्यसपछि हामी त्यत्रो दिन पकौडा बेच्यौँ नि त, अनि पैसा पाइयो। पैसा पाएपछि त अब भाग लाउनु पर्यो। अनि हामी चाहिँ चारजना थियौँ, चारजनाले भाग लायौँ। अब भाग लाएपछि अनि त अब भाइटिका भोलि बजार जानु पर्यो, सामान ल्याउनु पर्यो भनेर पैसाको भाग लिएर म त आएँ घर। घर आउँदा त बाउ छोरा टिभी हेर्दा हेर्दै चल्दा चल्दै कोठा लथालिङ्ग गरेर सुतेछन्। हे भगवान्। त्यसपछि यिनीहरू बाउ छोरा तिमीहरू सुत, म त बजार गएँ भनेर होइन। अनि अब चट्ट विन्डचिटर लगाएँ, चिसो चिसो हुन्छ नि त, लगाइहालेँ विन्डचिटर प्यान्ट लगाएँ। अब पिप्रा बजार जानले नि अब के लाउनु पर्छ र 4 नम्बरतिर नि जान्छु त भनेको करे गएर आइयो होइन। अनि कपडा लगाएँ। सो साथीहरू तपाईँहरूको चाहिँ को कसको घरमा रोटीसोटी पाकिसक्यो, हाम्रो फेरि पाकिसक्यो होइन। मम्मीले सासू मम्मीले सब पकाइदिनु भएको थियो, आन्टीको घर पाकिरहेको थियो। सो गएर दुइटा खाएर आएँ। अनि मैले पुष्पेलाई पनि भन्थेँ, पुष्पे रेडी हो, म जान लाग्यो पिप्रा, अनि म पनि जान्छु भनेको थिएँ। अनि त्यसपछि म रेडी भएँ। अनि चिसो चिसो हुन्छ, अनि विन्डचिटर लाएर त गएँ। बजारमा पुग्दा त यस्तो गर्मी हुने नि, अब त्यहाँ सब तिरपाल लाएर माथि माथि उम्को भएर मान्छे पनि कति धेरै किन लाएर आयो भइरहेको थियो। अनि फेरि अब भित्र टी सर्ट लाएँ, लुङ्गीमा लाउने, अनि विन्डचिटर लगाएँ, त्यही भएर लगाइहालेँ। सो पैसा थियो कति धेरै मेरो ब्यागमा पहिल्यैदेखि होइन। अनि त्यो ब्याग बोकेँ, पैसा राख्ने सजिलो भयो, मोबाइल बोक्न नि सजिलो भयो। अनि यो ब्याग चाहिँ कहिलेको थाहा, मलाई चाहिँ मेरो बोयफ्रेन्डले गिफ्ट हानेको, हाम्रो बिहे नहुँदै मेरो बुढाले हामी चाहिँ कहाँ जाँदा मलाई किनिदिएको भनेपछि बोलबम उहिले 8-9 वर्ष पहिले ओरिजिनल लेदरको हो नि त। सो त्यही भएर टिकिरहेको छ, मलाई एकदम मनपर्छ। सानो हो, मोबाइल पनि अट्छ। अनि म चाहिँ कपाल मिलाउन थालेँ, ठुल्ठुलो भइसक्यो कपाल, अब मेरो लागि ठुलै भइसक्यो। म त काट्ने काट्ने भन्छु, मेसै पाएन, जान भ्याएन। सासूले नकाटे कपाल भन्नुहुन्छ, मलाई फेरि सानो सानो कपाल मनपर्छ, गाह्रो छ त। त्यसपछि चट्ट मैले बाँधेँ, यत्तिकै मिलाएँ होइन। अब मलाई फेरि सिम्पल बाँधेको मनपर्छ, टक्क सिम्पल। हामी पिपरा बजार जाँदा सिम्पल भएर गइन्छ। सो ठुम्का लगाएर देखाइदिउँ। यसपालि त भैलो खेल्न नि गएनन् हाम्रो गाउँको, आफूलाई रहर लगाइरह अरू अरूलाई देख्दा। अनि म चाहिँ निस्केँ बजारतिर। पुष्पे फेरि छोरोलाई बोकेर आएको खाली खुट्टा, किनकि चप्पल बजारमा गएर किन्ने भनेर उसको चप्पल चाहिँ थिएन, घरमै छुटिसकेको थियो। अनि हामी पिपरा बजारतिर यति भिड थियो नि, हो के भन्ने, यता थिएन यतातिर भिड थियो, बेसरी थियो, यताभन्दा सब्जीहरूतिर भिड थियो कि। अनि म चाहिँ किन्न थालेँ। अब यसमा मिठाईहरू के के हुन्छ नि त, प्याक गरेको किन्न थालेँ। सो म चाहिँ चारजना, मेरो चारजना भाइ छन्, चारजना भाइहरूलाई मैले किनिदिन्छु अनि टिका लगाइदिन्छु चारजना मेरो भाइले। सो मैले किनेँ अनि प्याक गरेँ। त्यसपछि चाची चाची जल्दी जल्दी पैसा चेन्ज गरौँ भने अनि पैसा दिनुभयो। त्यसपछि अब मैले सामान लिएँ अनि हामी निस्क्यौँ सर र नास्ता खान। पुष्पले भोक लाग्यो भोक लाग्यो रे, यति भिड थियो यति भिड थियो नि, हामीले पकौडा बेचे चाहिँ चाउमिन एकचोटि जाँदा भइसकेको थियो, फेरि अर्कोचोटि खाएर अनि घर आयौँ। घर आएपछि बत्ती बाल्न थालेँ मेरो छोरो म अनि सबैजना घरको फ्यामिली थियौँ, बजै मम्मी बाबा बाजे। अनि छोरोले फेरि मोमबत्ती छोप्न आउन्न, तल गरेपछि पोलिहाल्छ नि, ए पोल्यो रे त्यसरी होइन यसरी हो भनेर सिकाएँ मैले। त्यसपछि बत्ती बाल्यौँ। हाम्रो मम्मीले फेरि रेडिमेड लिएर आउनुभएको थियो रङ्गौली होइन, टक्क उठाएर राखिदिने फेरि सजाइदिने। अनि एकछिनपछि पुष्पे पनि आए, फोटो खिच्ने भिडियो बनाउने भनेर रङ्गौली बनाइयो दुइटै सँगै मेरो साथी। त्यसपछि हामी दुइटैले भिडियो गरियो, यता हेर तेरो र मेरो भिडियो बनाऊँ भनेर भिडियो पनि गराइयो अनि फोटो पनि खिचियो होइन। त्यसपछि बुढाबुढीको पालो, अनि छोरोले खेलाइरहेको थियो झिरझिरे। त्यसपछि बुढाले यो लिएर गर भने यत्रो सानोले के हुन्छ र, यत्रो सानो हो भन्दा मोबाइलमा राम्रो आउँछ अरे। त्यसपछि उडाइदिएको, हाँसो लगाइरहेको थियो मलाई त, केटाकेटीले घुमाउनु चाहिँ केही भएन, जसो रमाइलो भयो, सबै फ्यामिलीहरू थियौँ नि त हामी। सो मेरो सासू ससुरा मम्मी र बाबा हुनुहुन्छ, उहाँहरूको पनि मैले भिडियो गराइदिएँ, फोटो खिचिदिएँ। त्यसपछि अब फेरि मेरो पालो भिडियो सुट गर्ने फोटो सुट गर्ने। पुष्पाले मलाई देखेर हाँसिरहेको थियो, अब गोरो आउँछ भने अलिकति धेरै पौडा दलेको फुस्रै केही छैन। सो भिडियो बनायौँ, फोटो खिच्यौँ साथीहरू। ह्याप्पी दीपावली, हस्त धन्यवाद।